हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको भूगोल सम्बन्धी जान्नै पर्ने प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिसक्नुहुन्छ र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। आउनुहोस्, ढिला नगरी आजको नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, तलका मध्ये कुन नदीको पौराणिक नाम महाप्रभा हो भनेको छ। विकल्पहरूमा अचिरावती, हेमगंगा, अरुण र मङ्गला गरेर चारवटा विकल्पहरू दिएको छ। सही विकल्प छान्नुहोस् त साथीहरू, तलका मध्ये कुन नदीको पौराणिक नाम महाप्रभा हो? यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर सी, अरुण नदीको पौराणिक नाम चाहिँ महाप्रभा हो है त साथीहरू। यो प्रश्नमा अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू तपाईँहरूले अचिरावती भनेको चाहिँ कुन नदीको पौराणिक नाम हो त? राप्ती नदीको पौराणिक नाम चाहिँ अचिरावती हो है त। यहाँनिर हेमगंगा छ साथीहरू, हेमगंगा चाहिँ साथीहरू हाम्रो लिखु नदीको यहाँनिर पौराणिक नाम चाहिँ हेमगंगा है त साथीहरू। अनि यो मङ्गला चाहिँ साथीहरू हाम्रो म्याग्दी नदीको यहाँनिर पौराणिक नाम यहाँनिर हाम्रो के हो त साथीहरू? मङ्गला। फेरि एकचोटि हेर्नुहोस् साथीहरू प्रश्न, तलका मध्ये कुन नदीको पौराणिक नाम महाप्रभा हो भनेको थियो? अरुण नदीको पौराणिक नाम महाप्रभा हो। र यहाँनिर अचिरावती चाहिँ राप्ती नदीको पौराणिक नाम हो, हेमगंगा चाहिँ लेखु नदीको पौराणिक नाम हो, मङ्गला चाहिँ म्याग्दी नदीको पौराणिक नाम हो। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, नेपालको चुच्चे नक्साको सार्वजनिक कहिले भयो भनेको छ। विकल्पहरूमा 2077 जेठ 7 गते, 2077 जेठ 5 गते, 2077 असार 4 गते, 2077 साउन 3 गते गरेर विकल्प दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालको चुच्चे नक्सा कहिले सार्वजनिक भयो अथवा सार्वजनिक कहिले भयो त भन्दाखेरि यहाँनिर तपाईँहरूले चारवटा विकल्पहरू दिएका छन्। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर ए, 2077 जेठ 7 गते चाहिँ नेपालको चुच्चे नक्सा सार्वजनिक भएको हो है त साथीहरू। यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू यो जेठ 5 गते चाहिँ 2077 जेठ 5 गते चाहिँ नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट पारित भएको हो। नेपालको नयाँ नक्सा चाहिँ साथीहरू नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट है, मन्त्री परिषदबाट पारित भएको है। मन्त्री परिषदबाट पारित भन्यो भने चाहिँ कुन मिति हो त साथीहरू? हाम्रो अप्सन नम्बर बी को 2077 जेठ 5 गते है त। त्यसपछि गएर यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू यो 2077 असार 4 गते चाहिँ चुच्चे नक्सा समावेश गरी चाहिँ हाम्रो यो संविधान बनाएको, चुच्चे नक्सा समावेश गरी संविधान संशोधन, समावेश गरी संविधान संशोधन, सरी संशोधन भएको, समावेश गरी संविधान संशोधन भएको है त साथीहरू। संविधान चाहिँ के भएको त साथीहरू? संशोधन भएको मिति कहिले हो त भन्दाखेरि साथीहरू हाम्रो अप्सन नम्बर सीमा रहेको 2077 असार 4 गते है त। फेरि हेर्नुहोस् त साथीहरू एकचोटि प्रश्न, नेपालको चुच्चे नक्सा सार्वजनिक कहिले भयो भनेको थियो? 2077 जेठ 7 गते चाहिँ हाम्रो नेपालको चुच्चे नक्सा सार्वजनिक भएको थियो। र जेठ 5 गते मैले के भने साथीहरू हाम्रो यो नेपालको नयाँ नक्सा चाहिँ मन्त्री परिषदबाट पारित भई जारी भएको थियो। यहाँनिर 2077 असार 4 गते चाहिँ चुच्चे नक्सा समावेश गरी संविधान संशोधन भएको मिति हो है त यो 2077 असार 4। यसरी चाहिँ यो प्रश्नमा बुझ्न सक्नुहुन्छ। यहाँनिर प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, नेपालको क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? अप्सनमा रहेका छन् 1,48,006.67 वर्ग किमी, 56,287 वर्ग माइल, 2,04,917 वर्ग किमी, 56,278 वर्ग माइल गरेर चारवटा विकल्पहरू दिएका छन्। नेपालको क्षेत्रफल त सबैलाई आउँछ होला, यहाँनिर वर्ग माइलमा कति रहेको छ भन्ने प्रश्न छ र यो प्रश्नको सही जवाब हुन्छ हाम्रो अप्सन नम्बर बी, 56,287 वर्ग माइल चाहिँ नेपालको क्षेत्रफल वर्ग माइलमा छ है त। त्यसपछि गएर अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू यहाँनिर यो 1,48,006.6.67 वर्ग किमी भनेको साथीहरू नापी विभागले चाहिँ साथीहरू हाम्रो यो पछिल्लो पटक जुन यो निकालेको यो डाटा छ, नापी विभागले पछिल्लो पटक साथीहरू यो प्रस्तावित गरेको भनौँ न, प्रस्तावित गरेको है त साथीहरू। नापी विभागले पछिल्लो पटक प्रस्तावित गरेको क्षेत्रफल भन्यो भने चाहिँ नेपालको 1,48,006.67 वर्ग किमी हुन्छ। र त्यसपछि गएर यहाँनिर साथीहरू अप्सन नम्बर सीमा रहेको 2,04,917 वर्ग किमी भनेको साथीहरू हाम्रो यो नेपालको क्षेत्रफल सुगौली सन्धिभन्दा अगाडि कति थियो त भन्दाखेरि यो हुन्छ है त। सुगौली सन्धिभन्दा अगाडिको नेपालको क्षेत्रफल है त। सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल कति थियो भनेर सोध्यो भने चाहिँ साथीहरू हाम्रो यहाँनिर 2,04,917 वर्ग किमी। त्यसपछि गएर यहाँनिर साथीहरू 56,278 भनेको छ, यो चाहिँ केही होइन। ल यति बुझ्नु पर्यो यो प्रश्नमा। यहाँनिर प्रश्न नम्बर 4 हेर्न सक्नुहुनेछ।
क्षेत्रफलका आधारमा विश्वको कति स्थानमा पर्दछ भनेर प्रश्न नम्बर 4 ले भनेको छ। विकल्पहरूमा 5, 21, 93 र 6 गरेर चारवटा विकल्पहरू दिएको छ। सही विकल्प छन् साथीहरू, नेपाल क्षेत्रफलका आधारमा विश्वको कति स्थानमा पर्दछ भनेको छ। यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर सी 93 है त। 93 चाहिँ नेपाल क्षेत्रफलका आधारमा विश्वको 93औं स्थानमा पर्दछ। यो 5 भनेको के हो त साथीहरू? 5 भनेको दक्षिण एसियाली राष्ट्रहरूमा है। दक्षिण एसियामा चाहिँ नेपाल कतिौँ स्थानमा पर्दछ त क्षेत्रफलका आधारमा भन्यो भने पाँचौँ स्थानमा है त। यो पाँचौँ स्थानमा चाहिँ दक्षिण एसियाली राष्ट्रहरूमा पर्दछ। र यहाँनिर साथीहरू भूपरिवेष्टित, यो 5 है साथीहरू, भूपरिवेष्टित राष्ट्रमा नेपालको जनसङ्ख्याको आधारमा भूपरिवेष्टित राष्ट्रमा जनसङ्ख्याको आधारमा सबैभन्दा जनसङ्ख्याको आधारमा कति स्थानमा भन्यो भने चाहिँ यो पनि पाँचौँ स्थानमा नै है त साथीहरू। त्यसपछि गएर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो 21 छ नि साथीहरू, यो 21 भनेको चाहिँ साथीहरू हाम्रो भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलका आधारमा है त। भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलका आधारमा नेपाल कतिौँ स्थानमा छ भन्यो भने चाहिँ साथीहरू 21औँ है त। क्षेत्रफलका आधारमा कतिौँ स्थानमा छ भन्यो भने 21 है त साथीहरू। के के भने मैले साथीहरू फेरि सुन्नुहोस् त। नेपाल क्षेत्रफलका आधारमा विश्वको कतिौँ स्थानमा पर्दछ भन्ने प्रश्न थियो। यसको सही जवाब हुन्छ हाम्रो अप्सन नम्बर सी 93 हुन्छ। र यहाँनिर 5 भनेको चाहिँ साथीहरू, यहाँनिर 5 भनेको दक्षिण एसियामा चाहिँ नेपाल क्षेत्रफलका आधारमा विश्वको सरी दक्षिण एसियामा कतिौँ स्थानमा पर्दछ भन्यो भने पाँचौँ स्थानमा हो। र यो पाँचौँ स्थानमा चाहिँ भूपरिवेष्टित राष्ट्रमा जनसङ्ख्याको आधारमा भूपरिवेष्टित राष्ट्रमा नेपाल कतिौँ स्थानमा पर्दछ भन्यो भने यो पनि 5 नै हो साथीहरू है। यहाँनिर 21 भनेको साथीहरू नेपाल भूपरिवेष्टित राष्ट्रहरूमध्ये क्षेत्रफलका आधारमा विश्वको कति स्थानमा पर्दछ भनेको चाहिँ हाम्रो यो अप्सन नम्बर बी 21 है त। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ साथीहरू, नेपालका कतिवटा जिल्लाले भारत र चीन दुवै देशलाई छुँदैनन् भनेको छ। अप्सनमा 25, 13, 37 र 2 गरेको चारवटा अप्सनहरू दिएको छ। सही अप्सन छान्नुहोस् त साथीहरू, नेपालका कतिवटा जिल्लाले भारत र चीन दुवै देशलाई छुँदैनन्? यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर सी 37 है त। 37 जिल्लाले, नेपालका 37 जिल्लाले भारत र चीन दुवै देशलाई छुँदैनन् है त। अनि यहाँनिर साथीहरू यो 25 भनेको भारतलाई मात्र छुने जिल्ला, भारतलाई मात्र छुने जिल्ला, नेपालका कतिवटा जिल्लाले भारतलाई मात्र छुन्छन् भन्यो भने चाहिँ साथीहरू हाम्रो यो 25 है त। भारतलाई मात्र छुन्छन् कति जिल्लाले? 25 जिल्लाले। र यो चीनलाई मात्र कतिवटा जिल्लाले छुन्छन् नेपालका भन्यो भने चाहिँ 13वटा है त। त्यसपछि गएर यो दुईवटा भनेको साथीहरू चीन र भारत दुवैलाई नेपालका कतिवटा जिल्लाले छुन्छन् भन्यो भने चाहिँ साथीहरू हाम्रो दुईवटा है त। के भने साथीहरू फेरि बुझ्नुहोस् त, नेपालका कतिवटा जिल्लाले भारत र चीन दुवै देशलाई छुँदैनन् भनेको थियो। सही विकल्प हाम्रो अप्सन नम्बर सी 37 हो। र यहाँनिर 25 भनेको साथीहरू यहाँनिर भारतलाई मात्र छुने जिल्ला, नेपालका भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन् भन्यो भने 25 हो। र चीनलाई मात्र छुने जिल्ला भन्यो भने 13 हो, यो 13 है। त्यसपछि गएर यो 2 भनेको चाहिँ साथीहरू चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा छन् भन्यो भने दुईवटा है त। यसरी चाहिँ यो प्रश्नमा बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ साथीहरू, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो भनेर प्रश्न सोधेको छ। विकल्पहरू हेर्न सक्नुहुन्छ, विक्रम सम्वत 2018 वैशाख 1, विक्रम सम्वत 2029 असार 13, विक्रम सम्वत 2037 असोज 26, विक्रम सम्वत 2041 वैशाख 1 गरेर चारवटा विकल्पहरू दिएका छन्। सही विकल्प छान्नु त साथीहरू, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो भन्दाखेरि यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो विक्रम सम्वत 2018 वैशाख 1 गते नेपाललाई चाहिँ 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरिएको थियो है त। अनि त्यसपछि गएर साथीहरू यहाँनिर विक्रम सम्वत 2029 असार 13 गते के भएको थियो त भन्दाखेरि साथीहरू नेपाल 4 विकास क्षेत्रमा विभाजन है त। नेपाल 4 विकास क्षेत्रमा कहिले विभाजन भयो त भन्दाखेरि विकास क्षेत्रमा विभाजन भन्यो भने कहिले त साथीहरू 2029 असार 13 गते है त। त्यसपछि गएर यहाँनिर साथीहरू विक्रम सम्वत 2037 असोज 26 मा चाहिँ नेपाल 5 विकास क्षेत्रमा है त साथीहरू, 4 र 5 छ है यहाँनिर फरक, 4 विकास क्षेत्रमा यहाँनिर भन्यो भने चाहिँ साथीहरू 4 विकास क्षेत्रमा भन्यो भने चाहिँ साथीहरू यहाँनिर 2029 असार 13 गते र नेपाल 5 विकास क्षेत्रमा विभाजन भन्यो भने चाहिँ साथीहरू 2037 असोज 26 गते। यसरी चाहिँ तपाईँले बुझ्नुपर्छ। यहाँनिर विक्रम सम्वत 2041 वैशाख 1 भनेको साथीहरू नेपालको प्रमाणिक भन्छ, नेपालको प्रमाणिक समय निर्धारण है त। प्रमाणिक समय निर्धारण कहिले भयो त भन्दाखेरि साथीहरू विक्रम सम्वत 2041 वैशाख 1 गते चाहिँ नेपालको प्रमाणिक समय निर्धारण भयो है त साथीहरू। यसै गरी यो प्रश्नसँगै अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरियो त भन्दाखेरि विक्रम सम्वत 2072 असोज 3 गते है त साथीहरू, असोज 3 गते।
नेपाललाई 7 प्रदेशमा विभाजन कहिले गरियो? 2072 असोज 3 गते। त्यसपछि गएर यहाँनिर साथीहरू 77 जिल्लामा विभाजन, नेपाललाई कहिले 77 जिल्लामा विभाजन गरियो त? 2074 भदौ अथवा भाद्र 5 गते है त। यसरी चाहिँ यो प्रश्नमा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। फेरि हेर्नुहोस् साथीहरू, नेपाललाई 14 अञ्चल 72 जिल्लामा कहिले विभाजन गरिएको थियो त भन्दाखेरि विक्रम सम्वत 2018 वैशाख 1 र 2029 असार 13 गते के भएको थियो त भन्दाखेरि नेपाल 4 विकास क्षेत्रमा विभाजन भएको थियो र 2037 असोज 26 गते चाहिँ नेपाल 5 विकास क्षेत्रमा विभाजन भएको थियो र 2041 वैशाख 1 गते चाहिँ नेपालको प्रमाणिक समय निर्धारण भएको मिति हो यो चाहिँ। त्यसपछि गएर अरू कुराहरू के भने मैले साथीहरू, नेपाल 7 प्रदेशमा विभाजन कहिले भयो त? 2073 असोज सरी 2072 असोज 3 गते र नेपाल 77 जिल्लामा विभाजन कहिले भयो त भन्दाखेरि 2074 भाद्र 5 गते भयो। यसरी चाहिँ यो प्रश्न तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको तराईको जिल्ला भनेको छ है साथीहरू। काठमाडौँ, बाँके, खोटाङ, मोरङ। ल साथीहरू सही जवाब दिनुहोस् त साथीहरू। यहाँनिर नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको तराईको जिल्ला कुन हो त भनेर यहाँनिर तपाईँहरूले यहाँनिर धेरैजनाहरूले काठमाडौँ भन्नुभयो होला साथीहरू। यहाँनिर बाँके हो है त। यहाँनिर काठमाडौँ भनेको पहाडी जिल्ला हो। नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको तराईको जिल्ला भनेको हाम्रो बाँके हो। र यहाँनिर यहाँनिर बढी जनसङ्ख्या तराईको जिल्लाको बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला बाँके हो। र यहाँनिर तराईको साथीहरू तराई जिल्लाको नै सबैभन्दा जनसङ्ख्या वृद्धि दर कम भएको जिल्ला भन्यो भने चाहिँ कुन हो त भन्दाखेरि यहाँनिर बर्दिया हो साथीहरू। यहाँनिर बर्दिया चाहिँ तराईको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। यहाँनिर बर्दिया, बढी भनेको बाँके भइहाल्यो। र यो काठमाडौँ छ नि साथीहरू, पहाडी जिल्लामा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला है। पहाडी जिल्लामा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भन्यो भने यहाँनिर काठमाडौँ हो। र पहाडी जिल्लामा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भन्यो भने हाम्रो खोटाङ हो है साथीहरू। खोटाङ है त साथीहरू। कम जनसङ्ख्या वृद्धि दर भएको पहाडी जिल्ला भनेको खोटाङ हो। र यो मोरङ छ साथीहरू, यहाँनिर मोरङ भनेको त तपाईँहरू सम्पूर्णलाई थाहा नै छ, जनसङ्ख्या बढी भएको तराईको जिल्ला हो। सबैभन्दा बढी जनसङ्ख्या भएको तराईको जिल्ला कुन हो भनेको चाहिँ साथीहरू मोरङ हो। र यहाँनिर हिमालमा बुझ्न चाहनुहुन्छ भने हिमालमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको कालीकोट हो है। कालीकोट सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हिमालीमा। त्यसपछि गएर कम भनेको साथीहरू मोनाङ है त। कम जनसङ्ख्या वृद्धि दर भएको हिमाली जिल्ला मोनाङ है त साथीहरू। यहाँनिर फेरि हेर्नुहोस् त साथीहरू प्रश्न, नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको तराईको जिल्ला कुन हो भनेको छ। यहाँनिर बाँके हो साथीहरू है, बाँके हो। र यहाँनिर सबैभन्दा बढी भन्यो भने बाँके भयो तराईको जिल्ला। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको पहाडको जिल्ला सरी तराईको जिल्ला भन्यो भने चाहिँ के हो त साथीहरू? बर्दिया है, बर्दिया हो हैन, बर्दिया। यहाँनिर काठमाडौँ भनेको साथीहरू यहाँनिर सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको पहाडी जिल्ला हो। र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको पहाडी जिल्ला भन्यो भने चाहिँ यहाँनिर खोटाङ हो हैन। त्यसपछि मोरङ भनेको जनसङ्ख्या बढी भएको तराईको जिल्ला हो। र यहाँनिर हिमालमा हेर्न चाहनुहुन्छ भने कालीकोट भनेको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको यहाँनिर हिमाली जिल्ला भनेको कालीकोट हो। र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको हिमाली जिल्ला भन्यो भने मोनाङ हो है। यसरी चाहिँ तपाईँले यो प्रश्नमा बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 8 हेर्न सक्नुहुन्छ, कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन हो? अप्सनमा रहेका छन् मुस्ताङ, गोसाइकुण्ड, अन्नपूर्ण हिमाल, लालीखर्क गरेर विकल्पहरू दिएका छन्। सही विकल्प छन् साथीहरू, कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन हो त भन्दाखेरि यहाँनिर अप्सन नम्बर ए मुस्ताङ हो साथीहरू, मुस्ताङ। यहाँनिर मुस्ताङ लेक भन्छ, यहाँनिर मुस्ताङ भन्दा पनि हुन्छ है। यहाँनिर साथीहरू गोसाइकुण्ड, गोसाइकुण्ड चाहिँ साथीहरू त्रिशुली नदीको उद्गम स्थल है। त्रिशुली नदीको उद्गम स्थल कुन हो भन्दाखेरि गोसाइकुण्ड हो। र अन्नपूर्ण हिमाल भनेको साथीहरू यहाँनिर सेती नदीको उद्गम स्थल, सेती नदीको उद्गम स्थल कुन हो भन्दाखेरि अन्नपूर्ण हो, अन्नपूर्ण हिमाल। र यो लालीखर्क भनेको साथीहरू हाम्रो यो मेची नदीको है त, मेची नदीको यहाँनिर उद्गम स्थल कुन हो त भन्दाखेरि लालीखर्क है त। के के भने मैले साथीहरू, कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन हो भन्ने प्रश्न थियो। सही जवाब हाम्रो मुस्ताङ अथवा मुस्ताङ लेक है। यहाँनिर गोसाइकुण्ड भनेको साथीहरू त्रिशुली नदीको उद्गम स्थल हो। अन्नपूर्ण हिमाल भनेको सेती नदीको उद्गम स्थल हो। लालीखर्क भनेको मेची नदीको उद्गम स्थल है त। यसरी चाहिँ यो प्रश्नमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, नेपालको उत्तर गया भनेर पनि चिनिने नदी कुन हो? ल साथीहरू सही जवाब दिनुहोस् त, नेपालको उत्तर गया भनेर पनि चिनिने नदी कुन हो? विकल्पहरू हेर्न सक्नुहुन्छ, सानोभेरी, त्रिशुली, राप्ती र कर्णाली गरेर चारवटा विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहुन्छ साथीहरू, नेपालको उत्तर गया भनेर पनि चिन्ने नदी कुन हो त भन्दाखेरि यहाँनिर यो प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन नम्बर बी त्रिशुली है त। नेपालको उत्तर गया भनेर पनि चिन्ने नदी त्रिशुली हो। र यहाँनिर साथीहरू उत्तर गया र उत्तर गङ्गा है, नेपालको उत्तर गङ्गा, नेपालको उत्तर गङ्गा भनेर चिन्ने नदी भन्यो भने हाम्रो सानोभेरी नदी है साथीहरू। उत्तर गया भन्यो भने त्रिशुली, उत्तर गङ्गा भन्यो भने चाहिँ हाम्रो यहाँनिर सानोभेरी है त। त्यसपछि गएर यहाँनिर राप्ती भनेको साथीहरू एउटै नामले दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी है त। एउटै नामले दुईतिर बग्ने नदी भन्यो भने साथीहरू यहाँनिर राप्ती हो। र यो कर्णाली भनेको साथीहरू नेपालको अति तीव्र गतिमा बग्ने नदी है त। के भने मैले साथीहरू यो कर्णाली भनेको नेपालको सबैभन्दा अति तीव्र गति, सबैभन्दा बढी तीव्र गतिमा यहाँनिर बग्ने नदी भन्यो भने चाहिँ तीव्र गतिमा बग्ने नदी भन्यो भने चाहिँ हाम्रो कर्णाली है त साथीहरू। बग्ने नदी भनेको कर्णाली है त। यसरी चाहिँ तपाईले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ साथीहरू, विश्वको सबैभन्दा अग्लो स्थानको ताल तिलिचो तालको गहिराई कति मिटर रहेको छ भनेको छ। यहाँनिर तपाईहरुले विकल्प 167 मिटर, 650 मिटर, 200 मिटर र 100 मिटर गरेर विकल्पहरू दिएका छन्। सही विकल्प छान्नु त साथीहरू, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो तालको गहिराई कति मिटर रहेको छ? यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर सी 200 मिटर गहिराई छ है त साथीहरू। तिलिचो तालको गहिराई 200 मिटर गहिराई छ। र 167 मिटर भनेको साथीहरू रारा तालको गहिराई हो है त। रारा तालको गहिराई कति छ भनेर सोध्यो भने चाहिँ 167 मिटर हो। र यो 650 मिटर भनेको फोक्सुन्डो ताल है त, सबैभन्दा गहिराई धेरै भएको ताल नेपालको फोक्सुन्डो तालको गहिराई कति छ त? 650 मिटर। र यो 100 मिटर भनेको साथीहरू हाम्रो छोरोल्पा हिमतालको यहाँनिर गहिराई कति छ त भन्दाखेरि यहाँनिर 100 मिटर छ है साथीहरू। छोरोल्पा हिमताल भनेको साथीहरू हिमालको हिउँमा बरफ पग्लिएर बनेको ताल हो है त। यहाँनिर के के भने मैले साथीहरू यहाँनिर 167 मिटर भनेको रारा तालको गहिराई, 650 मिटर भनेको फोक्सुन्डो तालको गहिराई, 200 मिटर भनेको तिलिचो तालको गहिराई र यहाँनिर छोरोल्पा हिमतालको चाहिँ 100 मिटर गहिराई रहेको छ है त। ल साथीहरू, आजको प्रश्नहरू चाहिँ यति नै थियो। आजको प्रश्नहरू कस्तो लाग्यो तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै प्रश्नहरू ल्याएर आउने नै छु।